राम बहादुर बम्जन पूर्वपक्षका लागि कारागार चलान। विवादित धर्मगुरु राम बहादुर बम्जन भनिने रामलाल बम्जनलाई सोमबार सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको छ। लिटिल बुद्धका नामले समेत चर्चित बम्जनलाई न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले थुनामा राख्ने आदेश गरेपछि मलङ्गवा कारागार चलान गरिएको हो। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ कसुरमा बम्जनमाथि 2081 साल फागुन 5 गतेको दिन सर्लाही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। मुद्दा सुनुवाईको क्रममा बम्जनलाई जिल्ला अदालत आउँदा ठूलो संख्यामा उनका समर्थक तथा अनुयायीहरू अदालत अगाडि जम्मा भएको थियो। यसअघि पनि सर्लाही जिल्ला अदालतले बम्जनलाई एक नाबालिग अनुयायीमाथि यौन दुराचार गरेको आरोपमा सजाय सुनाएको थियो। बम्जनलाई जिल्ला अदालतले 2081 असारमा 10 वर्षको कैद र 5 लाख क्षतिपूर्ति सजाय सुनाएको थियो। त्यसैविरुद्ध उनले उच्च अदालत जनकपुरमा पुनरावेदन निवेदन दिएका थिए। उच्च अदालत जनकपुरले जिल्ला अदालतको फैसला उल्टाउँदै बम्जनलाई गत चैत 6 गते सफाई दिएको थियो। उच्च अदालत जनकपुरबाट सफाई पाएसँगै बम्जन जेलमुक्त भएका थिए। तर आज फेरि उनी सम्पत्ति शुद्धिकरण मुद्दामा जेल चलान भएका छन्।